प्रेमिका छायाले बलात्कारको आरोपमा मुद्दा दर्ता गरेकी छिन्। आखिर यथार्थ कुरा के हो त? जान्नको लागि साथीभाइ अनलाइन युट्युब च्यानलमा हेर्न नभुल्नुहोला। धन्यवाद।
आमा मेरो कुरा सुन्नु न।
यसमा के दोष छ र मेरो भाइको? दोष त त्यो सृष्टिको हो जसले मेरो भाइलाई यस्तो सृष्टि दियो।
तिम्रो र मेरो लेभल नै मिल्दैन।
के रे लेभल मिल्दैन रे?
यो भन्दा एक शब्द बढी नबोल।
के आउन लागेको तैँले?
मर्न लागेको देखिनस्?
जा उता जा, अहिले दिन्छु पक तँलाई। ल खा।
भयो भयो, पानी जस्तो दाल कति खानु।
दाइ, अब तैँले बिहे गर्नुपर्छ के, आमालाई साह्रै दुःख भयो।
हेर्न नसुने जस्तो गर्छ। बहिनीले ठिकै त भने हो नि।
तिम्रो धेरै नकरा है, यस्तो कुरा मन पर्दैन मलाई।
चाहिने कुरा कहाँ मनपर्छ त, आमाको माया भए पो।
लखर लखर गाउँभरि डुलेर हिँड्न भन्दा आमालाई तैँले सघा न, किन मसँग ल्याङल्याङ गर्छस्?
ल्याङल्याङ होइन कि बाबु, आखिर एक दिन बिहे गर्नु परिहाल्छ, उमेर पनि भइसक्यो।
त्यही त नि।
चुप लाग त, के को त्यही त नि। तँलाई पहिलो जान हतार भयो जस्तो छ, हतार भएको भए गए हुन्छ।
हेर्न बोलेको बिचरा बालखालाई।
अँ, तिम्रो छोरी बालखा नै हो।
बालखै त हो नि मेरो छोरी।
काखमा राखेर दुध खान देऊ न, बालखालाई किन भात खान दिएको?
त सधैँ किन रिसाइरहन्छस्? यो उमेर भनेको सबैले आँखा लाउने हो। तैँले अहिले नाम पनि कमाइसकिस्। मान्छेहरूले कसरी बदनाम गरौँ, कसरी खुट्टा तानौँ भन्नेहरू धेरै छन्। तँलाई कसैले झ्याप्प फसाइहाल्यो भने त बर्बाद हुँदैन। त्यसैले अब चाहिँ तैँले बेलैमाथि बिहा गर्यो भने आनन्द हुन्छ, बुझिस्?
गर्नु छैन मलाई बिहे चाहिँ। जहिले बिहे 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 भनेको छ भनेको छ, जसलाई बिहे गर्न मन लाग्छ गरे हुन्छ।
हेर्न, राम्रो कुरा गर्दाखेरि पनि रिसाइहाल्ने। कस्तो मान्छे होला यो त।
भन्नु पर्दैन।
पेटभरि खान्दै गएर
के भयो, अलिकति दया छैन तपाईँमा?
देखिनुहोस्, माया गरेको यहाँ मैले।
दिदी मलाई बचाऊ, मार्नु भयो भाले।
बा, आखिर किन यस्तो गर्नुहुन्छ के मेरो भाइलाई? यसमा के दोष छ र मेरो भाइको? दोष त त्यो सृष्टिको हो जसले मेरो भाइलाई यस्तो सृष्टि दियो।
मान्छे देख्दा माया लाग्ने भएर भयो त बानी बेहोरा राम्रो हुनु पर्यो नि। अनि यसो चोरेर खाने हो त तेरो भाइले?
भोक लाग्यो होला र त खायो होला नि।
भोक लाग्यो होला चोरेर भनेर खानु पर्दैन यसलाई।
बा, तपाईँ।
साला गधा, तँलाई त मैले जानेको छु पख।
झक्कु कहाँ हिँडेको? निरस पनि देखिन्छौ, के भो?
के हुनु नि छाया, घरमा बहिनी र आमाले बिहे गर भनेर किच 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 गरेर हैरान बनायो भने।
के को किच किच नि, ठिकै त भनेछन् नि। हामीले माया गरेको नि यत्तिका वर्ष भइसकेछ, अब त बिहे गरिदिउँ न त, के भो त?
हँ? के लाग्छ तिमीलाई, मैले तिमीसँग बिहे गर्छु जस्तो लाग्छ?
अनि के त?
मैले तिमीलाई बिहे गर्छु भनेर त सपनामा पनि नसोच।
झक्कु के भन्दैछौ तिमी? ममा के कमी देख्यौ र?
हो छाया, म जे बोल्दैछु सही बोल्दैछु। तिम्रो र मेरो लेभल नै मिल्दैन।
के रे लेभल मिल्दैन रे?
हो छाया, तिम्रो मेरो लेभल मिल्दैन, सरी।
पहिला त माया गर्छु बिहे गर्छु भन्थ्यो, अहिले आएर बिहेको कुरा गर्दा त लेभल मिल्दैन भन्छ। होइन, के भयो झक्कुलाई?
कसले फोन गर्यो? हेलो,
झकबहादुर, खोइ त मेरो गर्लफ्रेन्डको बर्थडे विस गरेको?
ओहो सरी यार दोस्त यार, म बिजी भएर गर्नै पाएन, नरिसाउ ल।
तिमीहरू जस्तो ठुलाबडा मान्छेले हामी जस्तो झिना मसिनाको गर्लफ्रेन्डको बर्थडे के विस गर्थ्यौ त?
नरिसाउ न यार साथी, अलिअलि तनावमा पनि थिएँ, त्यसमाथि बिजी पनि भएँ। नमरे बाँचे बर्थडे भन्ने कुरा त अर्को साल गरौँला नि, वर्षै पछि आइराख्ने कुरा त हो नि। तिमी त मेरो सबैभन्दा नजिकको साथी हौ, तिमीले मेरो प्रब्लम नबुझेर कसले बुझ्ने त यार।
ल ल साथी, म बुझ्छु यस्ता कुरा। अनि सुन त, त्यो एक ठाउँमा सहयोग गर्न जाने कुरो थियो नि, त्यहाँ जाँदा मलाई लिएर जाऊ है।
हुन्छ, भइहाल्छ नि, कहिले हुन्छ म भन्छु नि।
कहिले जाने हो नि? ल ल, म पनि तेरो साथमा गएर यसो फेसबुकतिर फोटो हाल्नु पर्यो।
ल ल ल, म अहिलेलाई बिजी भएँ, राख्दै ल।
ए ल ल।
साथीहरू पनि कस्ता कस्ता छन्, काम गर्ने कालु मकै खाने भालु भने चाहिँ गर्न खोज्छन् यार। अब मसित गएर फेसबुकमा फोटो हाल्ने।
आमै नि मेरो छोरालाई कति दुख्यो होला नि।
आमै मेरो छोरा कति देख्यो होला नि रे। म नआएको भए बाले भाइलाई मारिसक्नु भएको थियो है भाइ।
हो नि दिदी, तर मलाई किन बचायो के? बरु मलाई मार्न दिएको भए त हुन्थ्यो नि।
कति सजिलै भन्न सक्यो है, मार्न दिएको भए नि हुन्थ्यो भनेर।
म बाँकी बाँचेर के काम त? मेरो कारणले आमा र तिमीलाई कति धेरै पीडा छ। म मरेपछि त तिमीहरू सबैले आनन्द हुन्छ नि, होइन र? आमा, तपाईँ किन रुनु भएको? मर्ने कुरा पो गरेको त, मरिसकेको त छैन नि।
किन हुनु नि आमा, झक्कुसँग काम थियो।
कस्तो काम हो हामीलाई भने नै हुन्न र?
त्यही त भने नानी,
मेरो फोन पनि उठाएन, एसएमएस पनि हेरेन, घरमा भेटिन्छ कि भनेर आएको, घरमा पनि रहेन रहेछ।
खै कता गयो, आफ्नै जिद्दी गरेर हिँड्छ, हामीले भनेको मान्ने होइन। अब हामीले भनेर हुन्छ भने भन नानी, भनिदेऊला।
खोज्दै आएको थियो, फोन उठाउनु रे भन्दिनँ है आमा, म गयो।
आमा, यो छायाले किन हाम्रो दाइलाई खोज्न आएको होला है?
खोइ छोरी, मलाई त कता कता डर लागिरहेछ, बोल्दाखेरि पनि नर्भस भई भई बोल्छे।
हाम्रो दाइ पनि सधैँ बिहेको कुरा गर्दा रिसाउँछ, कतै यो छायासँग चक्कर चलिरहेको छैन?
खोइ के हो के हो, यता चिलाइरहेछ हेर त, सेतो कपाल कुर्दो हो कि खै के हो के हो भने कस्तो चिलाउँछ मेरो कपाल।
कलाकार झकबहादुरले
5 लाख बराबरको राहत वितरण। ओहो दादा हजुर, तपाईँ पनि खुब बाढी पीडितलाई राहत वितरण गर्न जान्छु भन्दै फुर्ती लगाउँदै हिँड्दै हुनुहुन्थ्यो। खोइ त तपाईँ गएको झकबहादुर त एक्लै गएछ नि।
नहुने कुरो नगर, त्यो पुरानो समाचार होला। मलाई नलगी कहाँ जान्छ?
दादा हजुर, पहिले त पहिलेको हो, तर 18 घन्टा पहिलेको न्युज हो।
ए झकबहादुर, त त साथीको नाममा कलङ्क पो रहेछस्। अब तँभन्दा महाकलङ्क म भनेर देखाउँछु, अब हेर्दै जा।
दादा हजुर, अब उसले गरेको लगानीमा तपाईँलाई कहाँ सहभागी बनाउँछ? काम गर्ने कालु मकै खाने भालु चाहिँ बन्नु खोजेर हुन्छ दादा हजुर।
योभन्दा एक शब्द बढी नबोल।
हस् दादा हजुर।
झकबहादुर, त धेरै हिरो बन्न खोजिस् होइन?
अब के दादा हजुर?
अब के? अब त्यसको टाउको झोलामा ज्यान खोलामा हुन्छ।
नाइ दादा हजुर, त्यसो गर्नुहुन्न।
कसो गर्नु त कसो?
सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने हिसाबले काम गर्नुपर्छ दादा हजुर। अब
त्यो भने के हो? घुमाउरो कुरो नगर, सिधा कुरो गर।
भन्नु खोजेको यस्तो हो क्या दादा हजुर, त्यसको जिन्दगी पनि बर्बाद होस्, हामी पनि नफसोस्, यो सब हामीले गरेको भन्ने कुरो थाहा नै नहोस्।
तर कसरी?
हामीले त्यसकै गर्लफ्रेन्ड छायालाई प्रयोग गर्नुपर्छ।
ए बेवकुफ, त कति असम्भव कुरो गर्छस्।
असम्भव होइन दादा हजुर, तपाईँ ढुक्क हुनुहोस्।
यहाँ मलाई टोक्यो ठुङमा। ऊ तेरो दाइ थाकेर आएको जस्तो छ, जा भित्र गएर पानी ल्याइदे।
हस् आमा।
अनि छोरा थाकेको देखिन्छस् त, कहाँ पुगेर आइस्?
कतै होइन, जता गएर आए पनि तिमीलाई के मतलब?
ल दाइ पानी।
मलाई मतलब नभएर कसलाई मतलब हुन्छ त? म तेरो आमा हो छोरा। अब तेरो श्रीमतीले मतलब गरोस् भनौँ भने तेरो बिहे नै भएको छैन।
त्यही त नि है आमा।
चुप लाग, घुमाइ फिराइ आखिरी कुरा बिहेमै लैजान्छ होइन।
मलाई बिहेको कुरा गर कि एलर्जी हुन्छ भन्ने कुरा थाहा छैन?
हेर छोरा, मेरो अन्तिम इच्छा भनेकै तेरो बिहे गरिदिने हो। तैँले मेरो कुरा बुझ्या खोइ। साँच्चै त्यो पारीको छाया नानी आएकी थिइन्, तँलाई फोन गरेको थियो रे, फोन पनि उठाइनस् रे, अनि के के लेखेर खबर छोडेको थियो रे, त्यो पनि पढिनस् रे। एकचोटि फोन गर रे, एकदम इमर्जेन्सी छ भनेर गएकी छिन्।
छाया, के भयो तिमीलाई? रुँदै रहेछौ तिमी त।
आऊ बस न, हामी तिमीलाई केही सहयोग गर्न सक्छौँ कि? आऊ छाया बस।
हेर्नु न दाइ, झक्केले आज आएर बिहे गरौँ भन्दाखेरि तेरो र मेरो लेभल मिल्दैन भन्यो। म त खत्तम भयो, अब के गर्ने होला?
ढुङ्गा खोज्दा त देउता पो मिल्यो त। झन् झकेलाई सिद्धाउने आइडिया खोजिरहेको बेलामा अब यसलाई ललाइ फकाइ गरेर बलात्कारीको केस हाल्न लगाउनु पर्यो, अनि त्यसको जिन्दगी।
दादा हजुर, के भयो तपाईँलाई? तपाईँ त निकै गहिरो सोचाइमा पर्नुभयो। यस्तो बहिनीलाई समस्या परेको रहेछ, के गर्ने अब?
लौ न दाइ, म त ऊ बिना बाँच्नै सक्दैन।
तिमी ढुक्क हौ नानी, तिम्रो दादाहरू मरेको छैन। झकेले जसरी पनि तिमीलाई बिहे गरेर छाड्छ, तर तिमीले हामीले जे जे भन्छु त्यो मान्नुपर्छ।
हुन्छ दाइ, तपाईँहरूले जे भन्नुहुन्छ म त्यही मान्छु, तर झकुसँग जसरी भए पनि बिहे हुनु पर्यो।
ल अब तिमीले यसो गर्नु पर्यो भन् त।
म त्यस्तो काम गर्न सक्दिनँ, आफ्नो स्वार्थको लागि म त्यति साह्रो निच काम गर्दिनँ।
यति गर्नु भने त तिम्रो जिन्दगी त बर्बाद हुन्छ त नानी।
भए हुन्छ, मेरो जिन्दगी बर्बाद भएर मलाई केही फरक पर्दैन, तर म उसलाई फसाउन चाहन्न, किनकि म उसलाई साँचो माया गर्छु।
के हो दिदी, गाउँभरि त तपाईँको छोराको कस्तो कस्तो हल्ला चलेको छ त।
के हल्ला चलेछ? होइन, के भन्नु खोज्नु भएको? मैले त कुरा बुझिनँ नि।
पछि थाहा पाइहाल्नुहुन्छ भन्ने लाजमर्दो कुरा। साढे पालेर छोरा पालेर बस्नु भएको छ। ल अहिले म लागेँ है।
होइन, के कुरा गरेर गएको यो बाबुले? अचम्मै लाग्यो मलाई त। होइन, बौलाउन आँट्या हो कि रक्सी खाएर आएर कुरा गरे हो कि एक्कासी आएर के भने हो त्यो मैले त कुरै बुझिनँ।
साँच्चै अब एउटा कुरा सुन्नुभयो?
छैन, के कुरा?
त्यो झकबहादुरलाई त त्यो छाया भन्ने केटीले के अरे बलात्कारको केस हालिदिएर अहिले सबै मिडियाभरि उसको हल्लै हल्ला छ नि त।
ओहो हो र, त्यस्तो त हुन नपर्ने, झकबहादुर त्यस्तो थिएन। कहाँ कहाँबाट के भन्नु गर्छ त ओइ?
त्यस्तै मान्छे त त्यस्तो हुने हो नि।
कलाकार झक बहादुरलाई आफ्नै प्रेमिका छायाले बलात्कारको आरोपमा मुद्दा दर्ता गरेकी छिन्। आखिर यथार्थ कुरा के हो त? जान्नको लागि साथीभाइ अनलाइन युट्युब च्यानलमा हेर्न नभुल्नुहोला। धन्यवाद।
भाउजू, तपाईँलाई छायाको गल्ती जस्तो लाग्छ कि झकबहादुरको गल्ती जस्तो लाग्छ?
मलाई त गल्ती दुवैको जस्तो लाग्छ नि। हामी नेपालीहरू नै भेडा नै हो के, कागले कान लग्यो भन्दैमा नेपालीहरू पछि पछि लाग्ने होइन नि, आफ्नो कान त समात्नु पर्यो नि, होइन र नानी?
हो नि भाउजू, जेसुकै गरून् हामीलाई के मतलब भएर छोडिदिनु।
त्यही भनेको।
कुकुर तँलाई बाहिर आइज त। हाम्रो घरको इज्जत सबै नालीमा मिलाइस् होइन तैँले? किन बिहा गर्दैन, किन बिहा गर्दैन भन्यो त? यसको यस्तो नराम्रो नेत्र छ बिहा नगरेर मोरो कुकुर, ठक्क कुकुर त बच्चा त मरि मरि मेरो घरमा बस्ने पर्दैन त, गइहाल यस्तो पापी त।
आमा,
तँलाई ल जा, त यहाँ झुन्डेर मर्न पर्छ कि के गर्नुपर्छ त? गइहाल जा त, यहाँ बस्छ त मेरो घरमा बस्नै पर्दैन त, जा मर्न जा त, यही डोरी लिएर गएर तँ झुन्डेर मर्न जा त।
आमा मेरो कुरा सुन्नु न भने।
त मेरो अगाडि एकछिन पनि बस्नु पर्दैन त। छोरी म के गरौँ अन्त, म के गरौँ? गाउँतिर जानै हुँदैन, बलात्कारीको आमा भन्छन्, कहीँ पनि मुख देखाउने नहुने पारे यो कुकुरले, यो गधाले। यस्तो छोरो जन्मिनु सट्टा त बरु मेरो कोकै बाँचो भएको भए पनि हुन्थ्यो नि। भगवान्, किन जन्मेछ यो?
आमा मेरो कुरा सुन्नुहोस् न, यो सबै झुट हो क्या आमा?
चुप लाग। चोरले म चोर भन्छ, झुटो भन्छस् त अहिले आएर गर्नुविधि गरिसकिस् तैँले। मेरो घरको इज्जतै जा भनेको त मान्दैनस्। मेरो घर एकछिन पनि बस्नु पर्दैन त, त गएर मरिहाल, त्यही डोरीले झुन्डेर मर्छ।
हुन्छ आमा, तपाईँको अरू केही इच्छा पुरा गर्न नसके पनि यो इच्छा पुरा गरिदिन्छु आमा। म मरेर समस्याको समाधान हुन्छ र तिमीहरू खुसी हुन्छ भने म जान्छु आमा, मर्छु। तर म एकदम निर्दोष छु आमा, यदि म मरिहालेँ भने पनि मेरो आत्माले यही भनिरहनेछ आमा, म एकदम निर्दोष छु, निर्दोष छु आमा।
कमसेकम बहिनीको मुख हेर्नुपर्छ, मेरो मुख हेर्नुपर्छ। त मेरो घरमा फर्केर आउने होइन नि बच्चा। आइस भने नि तँलाई कुकुरीले सबै काट्छु बच्चा, कुकुर। तँलाई हात तँलाई।
आमा, यो कसरी हुन सक्छ? बिहेको कुरा गर्दा त रिसाउने मेरो दाइले कसरी गर्न सक्छ? दाइलाई फसाएको हुनुपर्छ आमा।
झकबहादुर, के गर्न लागेको तैँले?
मर्न लागेको देखिनस्?
रोक एकछिन, यस्तो नामर्द कायर काम नगर्नु झकबहादुर।
अब के गर्नु त हकबहादुर, त्यस्तो गाली बेइज्जती सहेर बाँच्नुभन्दा त मरेकै जाति।
झर झर झर, पहिले खुलुक्क झर त, झर।
अँ झरौँ र।
कति नामर्दको बुद्धि,
कहाँबाट यो आयो फेरि मर्न लागेको बेलामा?
थुक्क नामर्द, कि छोरालाई पर्छ कि घोडालाई पर्छ। हावाको तालमा फैलिएको हल्लाको भरमा ज्यान फाल्न खोज्ने, सत्य तथ्य के हो बुझ्न खोजिस्?
के गर्नु त हकबहादुर, अब केटी मान्छेले जे बोले पनि जे गरे पनि हुँदो रहेछ नेपालको कानुनमा।
सत्य तथ्य के हो बुझ्न चाहन्छस्? खासमा भन्ने हो भने छायाको केही गल्ती छैन। यो सबै तेरा साथीहरूले षड्यन्त्रपूर्वक तँलाई फसाउन खोजेका हुन्। जुन साथीलाई तैँले आफ्नो बाआमालाई भन्दा पनि नजिक सोचेको थिइस्।
हँ, के भन्छ यसले?
हो झकबहादुर, म पनि बाउको दुर्व्यवहार सहन नसकेर झुन्डेर मर्छु भनेर जाँदै थिएँ।
त्यो त म गरिहाल्छु नि दादा हजुर।
त्यो छाया हो कि माया भन्ने केटी हिँड्ने बाटो ए होइन?
हो दादा हजुर,
निवेदनको परिभाषा सबै ठिक छ नि?
छ दादा हजुर।
ल एकपल्ट पढेर सुना त। ठिक छ ठिक छ।
कानुन बमोजिम कारबाही गरी पाऊँ।
प्रहरी कार्यालयलाई यो उजुरी दिन चाहन्छु।
ल ठिक छ, त पुरा प्लानको साथ साइड लागिहाल।
हस् दाजु।
बल्ल पर्यो जालमा।
छेडी यो झकेला नफसाइदिकन त कहाँ हुन्छ दादा हजुर?
छिटो गर, मान्छे आउला देख्ला, चाचारो गरिहाल्नुपर्छ।
यो पेपर खोल्नुहोस्।
लिएन त यो ल्याप्ची चाहिँ म खोल्छु। अहिले मान्छे आयो भनेदेखि अहिले हाम्रो पोल सबै खुल्छ। यहाँबाट अब देब्रे अर्को पनि ल यसरी झ्याप
यहाँनिर
गरेपछि झके त कालो कोठामा।
कस्तो लाग्यो दाजु मेरो plan?
Very good, very good, धेरै राम्रो लाग्यो।
आऊ लागिहाल्नु, साइड लागिहाल्नु।
जाउ जाउ जाउ।
अनि तँ जस्तो राम्रो मान्छेलाई फसाउन खोजेको देखेर तँलाई बचाउन र निर्दोष साबित गराउनको लागि घर फर्केर आएँ। प्रमाणको लागि मोबाइलमा भिडियो समेत खिचेको छु।
फुक्क साथीको नाममा कलङ्क। तिमीहरूले यस्तो गर्छौ भन्ने त अलिकति पनि सोचेको थिएन। धन्य छ भगवान, यस्ता दानवहरूलाई मानव बनाएर यो धरतीमा जन्माएछौ अनि मेरो साथी बनाइदिएछौ। धन्यवाद हकबहादुर तँलाई। अब के गर्ने होला?
के गर्छ जगबहादुर, यति घिनलाग्दो बलात्कार जस्तो केस तेरो नाममा परेपछि पुलिसले तँलाई समाएर लैजानुभन्दा बरु त आफै जा। यदि नेपालको कानुनमा पैसा र पावरको चलखेल चलेन भने त निर्दोष साबित हुन्छस् अनि तेरा साथी भनौडाहरूले सजाय पाउँछन्।
नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।